Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबैलाई मनपर्ने तितो करेलाको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले आज फ्राई महिनौसम्म राख्न मिल्ने तरिका देखाउँदैछु। यो चाहिँ हामीले महिनासम्म स्टोर गर्न सकिन्छ। फ्राई गर्नको लागि चाहिँ मैले यसरी राम्रोसँग करेलालाई सफा गरेर यसरी लाम्चो लाम्चो आकारमा काटेकी छु। भिडियोमा देखा जस्तै यसरी नै मसिनो लाम्चो लाम्चो बनाएर काट्नुपर्छ। कुहिएको चाहिँ भित्र यसरी कुहिएको छ भने चाहिँ फाल्नुपर्छ। मैले कुहिएको जति सबै भित्र फालेर अनि लाम्चो लाम्चो बनाएर काटेँ सबै करेलालाई। जति सक्दो पातलो बनायो भने चाहिँ छिटो फ्राई हुन्छ हाम्रो यो करेला। अब चाहिँ एउटा बाउलमा हामीले यो करेला सबै करेलालाई राख्नुपर्छ। मैले सबै करेलालाई काटेर तयार बनाइसकेको छु। अब यसमा आधी चम्चा जति बेसारलाई राख्नुपर्छ। मैले आधी चम्चा बेसार, त्यसै गरी स्वादअनुसार नुनलाई राखेँ आधी चम्चा जति नै। अब यसले नुनले चाहिँ अब यसलाई एकछिन छोपेर राख्नुपर्छ। अनि यसरी छोपेर राख्दाखेरि चाहिँ यो नुनले हाम्रो करेलाको तितो जति आधी तितो जति चाहिँ हराउँछ, सबै फालिदिन्छ। अब यसलाई छोपेर राख्नुपर्छ 15-20 मिनट जति। सबै ठाउँमा नुन मिक्स हुने गरेर मिक्स गरेपछि छोपेर राखेँ मैले। 20 मिनट जति भइसकेको छ। अब यसलाई हामीले निचार्नुपर्छ। निचारेपछि मजाले पानी आउँछ करेलाबाट। त्यो चाहिँ सबै करेलामा भएको तितो हो, सबै जान्छ। करेला चाहिँ ब्लड प्रेसर हाई छ भने चाहिँ उसको लागि एकदम, त्यस्तो मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट हो करेला। प्रेसर लो छ भने चाहिँ अलिक कम खानु होला र हाई छ भने चाहिँ अनि खानु होला, डेली खाँदा पनि हुन्छ, राम्रो हुन्छ करेला प्रेसर हाई हुनलाई चाहिँ। मैले सबै निचारेर पनि सकिसकेँ। मजाले हातमा राखेर यसरी निचार्नुपर्छ। यति धेरै पानी आउँछ करेलाबाट, नुनले गर्दा आएको यो सबै। यसरी बनाउँदा चाहिँ करेला अलिक तितो कम हुन्छ अनि एकदमै मिठो हुन्छ। अब यसलाई हामीले एउटा ब्याटरमा मोल्नुपर्छ मसलामा। त्यसको लागि मैले 1 चम्चा मैदा र 1 चम्चा बेसनलाई लिएँ। एक एक चम्चा गरेर 2 चम्चा राखेँ मैले। त्यसै गरी हामीले लेमनलाई पनि राख्नुपर्छ अमिलोको लागि। र यो चाहिँ अदुवा, लसुन, जिरा, धनियाँ र खुर्सानीको पेस्ट हो। त्यसलाई पनि 2 चम्चा राखेँ र लेमनलाई पनि निचारेर राखिसकेँ। र यो ब्याटर बनाउनको लागि मैले 2 चम्चा जति पानीलाई राखेँ। अब ब्याटरलाई मजाले मिक्स गर्नुपर्छ सबै ठाउँमा मोलिने गरेर। यसमा नुन र बेसार चाहिँ राख्नु पर्दैन, अघि नै हामीले करेलामा राखेको नुनले नै हुन्छ। र अब यो करेलालाई सबै करेलाको यो ब्याटरमा मिक्स गर्नुपर्छ र मजाले मिक्स राम्रोसँग सबैतिर लाग्ने गरेर मिक्स हुनुपर्छ। मैले चम्चाले भन्दा नि हातले अझ राम्रोसँग मिक्स हुने भएको कारण हातले पनि मजाले मैले मोलेँ सबै मसलाहरूसँग लाग्ने गरेर। सबै मसलाहरू करेलामा लागिसकेको छ। अब यसलाई हामीले फ्राई गर्नुपर्छ। त्यसको लागि एउटा प्यानलाई बसालेँ। प्यानमा अब तेल, प्यान तातेपछि चाहिँ तेल राखेँ। हामीले डिप फ्राई पनि गर्नु पर्दैन, ठिकै राख्दा हुन्छ तेल चाहिँ। 1 कप जति, आधी कप जति राख्दा पनि हुन्छ तेल। अब तेललाई तताउन छोडिदिनुपर्छ। तेल तातेपछि अनि यसमा हामीले अब आधी आधी गरेर करेला फ्राई गर्नुपर्छ। करेला चाहिँ सबै एकैचोटि नराखिकन आधी आधी गरेर राख्दा हुन्छ। तेल तातिसकेको छ। अब आधी करेला राखेर म फ्राई गर्छु। हामीले यसरी बनाएको यो करेला चाहिँ फ्राई गरेपछि हामीले सेलाएपछि चाहिँ फ्रिजमा राखेर खाने हो भने 15-20 दिनसम्म पनि खान सकिन्छ। धेरै बनाएर राख्दा पनि हुन्छ। मैले आधी करेला चाहिँ मात्र राखेँ एकचोटिमा। सबै एकैचोटि राख्यो भने चाहिँ राम्रोसँग फ्राई हुन सक्दैन। अब 2-3 मिनट जति एक साइड अनि त्यसपछि त्यता फेरि हल्का रातो भएपछि अर्को साइड गर्दै यसरी फ्राई गर्नुपर्छ। चलाउँदै चलाउँदै फर्काउँदै फ्राई गर्नुपर्छ हामीले त्यो करेलालाई। करेला लगभग पाकिसक्न लागेको छ। यसरी नै चलाउँदै फर्काउँदै पकाउनुपर्छ हामीले करेलालाई दुवैपट्टि साइडबाट।
यतिको कलर आइसकेपछि चाहिँ हाम्रो करेला पाकिसकेको छ। यसलाई अब हामीले निकाल्नुपर्छ। अब मैले करेलालाई यस्तो चिम्टाको सहायताले निकाल्छु, यसरी निकाल्न सजिलो हुन्छ। र यो सबै करेला निकालिसकेपछि चाहिँ अब फेरि हामीले अर्को लट पनि बनाउनुपर्छ। मैले अर्को लट पनि अब यो निकालिसकेपछि फेरि बनाएँ। करेलाको पानी आउन सक्छ, आँखातिर पोल्न सक्छ, अलि बिस्तारै राख्नुपर्छ यो टाइममा चाहिँ। यसरी छिटो आउँछ मजाले तेलको करेलाको पानीको कारणले। अब यसलाई पनि 2 मिनट दुई दुई मिनटमा चलाउँदै फर्काउँदै पकाउनुपर्छ। यसै गरेर 5-6 मिनटमै पाकिहाल्छ हाम्रो करेला, एकचोटि फ्राई भइहाल्छ एक 5-6 मिनटमा। तपाईँहरू पनि यसरी नै बनाउनुहोस् र राख्नुहोस् र एक महिनासम्म पनि खानुहोस्। फ्रिजमा राख्नुभयो भने एक महिनासम्म, एक महिना त भन्दा पनि 20 दिनसम्म चाहिँ बिग्रिँदैन। यो पनि पाकिसकेको छ, मैले यो पनि अब निकाल्छु। करेला चाहिँ एकदमै मिठो हुन्छ। मलाई चाहिँ भेजहरूको लागि चाहिँ माछा जस्तो नै हो जस्तो लाग्छ मलाई। भेजहरूको लागि चाहिँ स्पेसल हो यो। भेज पाहुना आउँदा यसरी बनाएर खानिदियो भने पाहुना नै पल्किनुहुन्छ। तपाईँहरू पनि पक्कै ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। क्रन्ची हुन्छ यो खाँदाखेरि। मैले चाहिँ खानासँग खान्छु यसलाई। Thanks for watching.